Everyone, नमस्ते, welcome back to my new video and welcome back to my YouTube channel. I hope हजुर फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइनको साथ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु, नयाँ मुकबाङ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईँहरूको प्यारो प्यारो सुषमा दिदी, it's me Sushma Rai Tamang. अनि जतिजनाले मलाई चिन्नुहुन्न, म चाहिँ सुषमा राई तामाङ हो। मेरो युट्युब च्यानलको नाम चाहिँ रहेछ सुषमा दिदी भ्लग्स। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। आज मसँग चाहिँ सलाद छ, काँक्रा र गाजर, अनि पोर्क छ। अनि यहाँ हेर्नु, फिलिपिन्सको माछा हो यो चाहिँ। अनि म चाहिँ जाने खान गइरहेको छु। यति धेरै मैले लगाएको छु कि यहाँ हेर्नु है, अकबरे खोर्सानी पनि छ कि मसँग। कहाँदेखि खाने, कहाँदेखि खाने भएर म कन्फ्युज भइरहेको छु। पोर्कबाटै स्टार्ट गर्न मन लाग्यो मलाई। यहाँ हेर्नु है। जसै त देखेको होला, तर यो चाहिँ मजाले उयो गरेको क्या, ग्रिल गरेको हो। खाँदा चाहिँ नि मेरो अड्किने बानी छ कि, त्यस्तो मान्छे, अड्किने मान्छे चाहिँ धेरै खानै सक्दैन, किनभने अलरेडी अड्किसकेको हुन्छ। पानी खाँदा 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 पेट फुलिन्छ क्या। यस्तो त छ पारा। के भएको हौ? बिल्ला भइसक्यो। काँक्रा गाजरहरू त खानै मन लाग्दैन रहेछ। मैले यस्तो खाना बनाएर नि फिलिपिन्स साथीलाई दिएको कि, कहिले हातले नखाने मान्छे, चपस्टिकले खाने मान्छे, आज त हातले खान्छु अरे। खास भन्नुपर्दा मसँग स्ट्यान्ड नभएर यस्तो भयो है बिचुक। त्यो मसँग स्ट्यान्ड, तर अलरेडी मैले भाँचिसकेँ। बेडमा रहेछ, त्यहीँनिर सुतेछु कि बेडकै। होइन, मैले एक बोतल पानी सक्न लागिसकेँ त।
मजाले देखेन है खाना भएन।
कस्तो मलाई नेपालको सुँगुरको मासुको याद आइरहेछ कि, यहाँको त मिठो हुँदैन। कति अमिलो हो। अगाडि अब आउँदै गयो कि अल्छी लाग्दै गयो अब खानालाई। अब एकै तालमा काम पुग्यो पिरो भएर। हामी नेपालमा हुँदाखेरि यसरी गरेर खान्थ्यौँ नि, त्यसरी नखानु अरे विदेशमा आएपछि मन पर्दैन अरे मान्छेहरूलाई। बिहान मैले भिडियो हेरिरहेको थिएँ, त्यो मेरो त्यसरी खाने बानी थियो र। यसरी खानु अरे, गरेर होइन होला। अनि मेरो साथीले मलाई माछा दिएको नि त, यो फिलिपिन साथीले, उसले पनि भन्छ नेपाल गइस् भने नेपालको माछा ल्याए ल अरे। नेपालमा दामी दामी माछा पाउँछ नि है, कस्तो टेस्टी टेस्टी हुन्छ नेपालको माछा। समुद्रको भन्दा त कहाँ कहाँ मिठो हुन्छ। यो मैले चाहिँ सकाएँ है साथीहरू, यत्रो धेरै। Oh my God. सक्यो। अनि मैले पहिला खाएको मात्रै प्रायः भिडियो लाउँथेँ नि त, कतिजनाले मलाई रोग लाग्छ त्यसरी धेरै नखाऊ भन्नुहुन्थ्यो कि, म त्यस्तो मात्रै खाने होइन नि त, सबै हालेर खान्छु कि। कहिलेकाहीँ सलाद खान्छु, सलाद मात्रै, कहिलेकाहीँ दहीहरू खान्छु, योगर्टहरू, अनि कहिलेकाहीँ मासु भात खान्छु, कहिलेकाहीँ के खान्छु, त्यसरी मिलाएर खान्छु कि। तर त्यति धेरै केयर गरिदिनु भएकोमा धन्यवाद, thank you so much.
मछली भरे खान्छु, यो चाहिँ खाइसकिनँ। भरे चाहिँ चिकन ओभनमा लाएर पकाउने भनेर सोचिरहेको छु। अब हेरौँ। सिकुटी खाएको कि कस्तो मिठो। म सानोमा माछा खाँदिनँ थिएँ नि त साथीहरू, अनि ठुलो भएर खान थालेको कि। अनि सानोमा खाएको, अनि अलिकति अलिक पछाडि छोडेँ, धेरै वर्ष छोडेँ, अनि त्यसबाट फेरि खान थालेको। अनि मलाई चाहिँ काँडाहरूसँग डर लाग्ने हुन्छ कि। अनि पहिला त मलाई माछाको बास्ना नै मन पर्दैन थियो, अहिले त खान्छु। साथीहरू, यो चाहिँ खाइसकेँ, मजासँगले खाएँ। भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा thank you so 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 much, lots of love. यसरी नै माया साथ सपोर्ट गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्न नभुल्नु होला। अहिलेको लागि bye bye, see you next video साथीहरू।